Hi guys, good morning. Hope तपाईँहरू सन्चै हुनुहुन्छ। मेरो भन्नुपर्दा म पनि सन्चै छु। फिलहाल चाहिँ वेस्ट सिक्किममा छौँ। घामले अलिकति आँखालाई डिस्टर्ब गरेर मेरो आँखा चाहिँ भर्खर उठे जस्तो देखिरहेछ, अघि नै उठेको है। एन्ड सो यहाँनिर हामी चाहिँ अब एकछिन फल्स घुम्नु जान आँटेको छ। कुसाङ दादा, यहाँ केटाहरू, अझै एकजना भाइ पनि आउँदैछ हामीसँग, पछाडि पछाडि छ।
हामी चाहिँ निस्केको।
सो तपाईँहरूलाई बाटोमा भेट्दै जाँदैछु। सिक्किममा चाहिँ पानीको चाहिँ दुःख छैन रहेछ त गाइज, हेर अहिले नै खोल्सामा कस्तो डरलाग्दो पानी जाँदैछ हामी। यो चाहिँ बनिँदै गरेको बाटो रहेछ, रोड। सो हामी चाहिँ यो रोडै रोडबाट गएर फेरि आधी बाटोबाट सर्टकट बस्छ होला सायद। ट्राउट फार्मिङ गरेको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्राउट माछालाई चाहिँ यहाँभित्र ट्राउट माछा छ। अझै हामी चाहिँ ट्राउटको खाने भएको ठाउँमा जाँदैछ अहिले चाहिँ। डाँडा काँडा यहाँ चाहिँ धुप्पीको रुखै मात्रै रहेछ ड्याममै, धुप्पीको लाइन मखान। हामी चाहिँ ढुङ्गाको सोलिङ हानेको बाटो हिँड्दैछौँ, धुप्पी घारीभित्र पस्दैछौँ। फोनै ओभर थर्किने सोलिङ रहेछ यो चाहिँ, हातै थर्केर। धुप्पी घारी हामी चाहिँ धुप्पी घारीमा पसिसकेको धेरै अनुभव भयो। हेर्नुहोस्, एक सह एक धुप्पी, अरू कुनै रुखै देखिनँ लु मैले त गाइज। धुप्पी। अब अहिले फर्किँदा चाहिँ यहाँ फोटो खिच्दै हिँड्नुपर्ने रहेछ। यस्तो बाटो हिँड्दा त पहिला मेरो घरमा चाहिँ सिङताममा पानी बनाउनु जाँदाखेरि यस्तै बाटोहरू हिँड्नु पर्थ्यो। यस्तो सोलिङवाला होइन, तर माटोको अप्ठ्यारो बाटो। सो त्यस्तै फिल लागिरहेछ आज चाहिँ। झर्ना you can C है त गाइज, माथि हेर्नु सक्नुहुन्छ। पानी चाहिँ त्यस्तो बेसी छैन रहेछ अहिले, यो टाइममा त्यस्तो पानी पनि हुँदैन है। यहाँनिर पानी हेर्नु सक्नुहुन्छ। हामी चाहिँ झर्ना पुगिसकिसकेको छौँ, माथि जाने एरिया छ यहाँबाट सबैजना। हामी चाहिँ अब उकालो चढ्दैछ, झर्ना उकालो हेर्नु सक्नुहुन्छ केटाहरू चढेको, म पनि चढ्छु है त ल। उकालो चढ्दैछु, एडभेन्चरस गाइज, साह्रो चिप्लो यस्तो बाटोमा चढाइ भइरहेछ। एक हातले क्यामेरा, यसरी झाडी पक्रिँदै उकालो चढ्दैछु। यहाँ आइपुगिसकिसक्यो। गाइस थाक्यो। यहाँ माथि भाइ पुगिसकेछ। हामी त माथि नै जाने प्लान छ, झर्ना पनि माथि झर्दैछ हेर्नुहोस्। हाय थाक्यो है त गाइस। यस्तो वरिपरिबाट ट्याङ्की बारेर पानी यहाँ स्टोर गरेको रहेछ। त्यहाँबाट चाहिँ पानीको पाइप हेर्नुहोस्, कत्रो मोटो पाइप। हाम्रो फोटोग्राफर चाहिँ तल हुनुहुन्छ, हाम्रो फोटो खिच्ने। कति चिसो छ भन्ने अनुभव हामी गर्दैछ अब चाहिँ होइन गाइस। अम्बो चिसो यार, सो कोल्ड, ओभर चिसो रहेछ पानी चाहिँ, नुहाउनु सक्दैन पानीमा चाहिँ, फ्रिजमा हाले जस्तो छ। हेर्नुहोस् हामी चाहिँ झर्ना मुनि आइपुग्यो।
कहाँ मजाको देखिँदैछ।
स्याटिस हेर न माथि आम।
ल आज चाहिँ भने हामी वाटरफल्स श्रीबदमको यो मेरो घरको साह्रै नजिक छ अनि हामी यहाँ आएका छौँ। अनि विशेष गरी अहिले हिउँदो लागेर अलिकति पानी कम्ती भएको छ। अनि समयमा यो चाहिँ बर्खा लागेपछि यो खोलाहरू एकदम यो झर्ना हुन्छ, यो झर्ना हामी चढ्नु नसक्ने हुन्छ है।
हामी चाहिँ अर्को झर्नामा आएको, यहाँ चाहिँ पानी सुकेको रहेछ, छैन रहेछ पानी नै, यति अलिअलि झर्दो रहेछ। यहाँनिर चाहिँ भाइ यहाँ बसिरहेको छ, दाजु साथी भाइ बसिरहेको छ केटाहरू। यो फल्समा आएको डल्लै कपाल भिजेर यस्तो भइरहेको छ हालत। चाहिँ ट्राउट फार्ममा छौँ, यहाँनिर चाहिँ ट्राउट माछा छ, हेर्नु सक्नुहुन्छ। ट्राउट यहाँ कुदिरहेको छ ट्राउट माछा। अम्बो यहाँ हेर न दिनेश, ओभर छ त माछा त। गाइस माछा त ओभर रहेछ त हौ। यहाँ हेर्नु सक्नुहुन्छ गाइस माछा, ट्राउट माछा चाहिँ सबै भाग्दैछ पर पर।
भिडियोमा त देख्दैन होला हौ।
देख्छ नि, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ अझै तल तल छ फार्म, डल्लै लाइनै लस्करै रहेछ। यहाँ पनि छ माछा, मुनि मुनि कुद्दैछ, भाग्दैछ, एक साइड हुँदैछ सबै। यहाँनिर देख्दै गर्नुभएको यो बच्चाहरू चाहिँ ट्राउटको बच्चा रहेछ। माथिमा चाहिँ ठुलो माउहरू रहेछ, यहाँ मुनि चाहिँ बच्चाहरू रहेछ। ट्राउटको बच्चा अस्करै कुदिँदैछ, हेर्नु सक्नुहुन्छ। यहाँ लाइन नै आउँदैछ एक कुल। यो चाहिँ ट्राउटको बच्चा। अन्त गाइस तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ चरा, यो तपाईँले देख्दै गर्नुभएको बोट चाहिँ एप्पल हो। अनि यो चाहिँ एप्पल डल्लै छ, हेर्न सक्नुहुन्छ। यो डल्लै एप्पल रोपेको हो। अन्त यहाँ चाहिँ थरी थरीको एप्पल छ अरे, तिनवटा कि चारवटा ब्रिडको एप्पल चाहिँ यहाँनिर रोपेको रहेछ। सो हामी चाहिँ एप्पलको बारीमा घुम्दैछौँ। गाइस हामी चाहिँ फरेस्ट घुम्नु जाँदै थियौँ, हिँड्नु ओभर साह्रो पर्दैछ क्या, आधी घन्टा बेसी भयो हिँडेको मात्रै। यस्तो उकालो हिँडिँदैछ। ठाउँ चाहिँ एकदम पिस छ है, तर पर थाकिसक्यो। लास्ट अवस्था, स्टिक लिएर हिँड्दैछ, डन्ठा टेक्दै हिँड्दैछ, पुरा साह्रो परेर हिँड्नु नसक्ने यस्तो हुन्छ, स्टिप उकालो छ। अझ तपाईँहरूलाई तल देखाउनु पाइनँ किन यहीँ माथि होला भनेर चाहिँ आएको, तर बरै माथि रहेछ। बट we are enjoying. जस्तो सोलिङ गरेको उकालोमा हिँड्दैछ, सोलिङ भएको बाटो उकालो चढ्दैछु। धन्न यो स्टिकले साथ दिइरहेको छैन गाइस, दुप्पीको न चाहिँ हिँड्नु सक्दिनँ रहेछ म। यहाँ पुगे पुगे देख्नु पनि छोडेँ मैले त। हामी चाहिँ पोखरीमा जाँदैछौँ, पोखरीमा हिँड्दैछौँ। पोखरी माथि माथि नै हिँडिरहेको छ, दबदबी यसरी खुट्टा दब्बिँदैछ यहाँनिर चाहिँ। पानी बिनाको पोखरी तर यो चाहिँ, यहाँ चाहिँ पहिला पोखरी थिएछ, बट फरेस्टले डल्लै यो खोलालाई चाहिँ सुकाएर पानी अर्को ठाउँ लगाएको छ अरे। अन्त यो पोखरी चाहिँ अलिक सुकेको रहेछ है। यो पोखरीमा छौँ हामी, अगाडि अगाडि हिँडिरहेको छ। यसरी खुट्टा दबेको हेर्न सक्नुहुन्छ केटाहरूको, अङ्कल पर हुनुहुन्छ। पोखरी तर्दैछौँ गाइस, पोखरी माथि माथि हिँड्दैछौँ, पानी बिनाको पोखरी। यो चाहिँ डल्लै पोखरीको भाग रहेछ, तर यो फरेस्टले सुकाएको अरे। अनि पर चाहिँ अलिअलि अझै पनि पानी रहेछ। यहाँ चाहिँ के यसरी मान्छे हिँड्दा यसरी दब्बिँदो रहेछ, खुट्टा गाडिँदो रहेछ, तप तप हुँदो रहेछ, हिलो भएर बेसी। गाइस हामी चाहिँ यसरी निङ्गुरो टिप्दै हिँड्दैछ। निङ्गुरो अझै भर्खर टिपेको छ, झोलामा हालिरहेको छ हामीले। अन्त जङ्गलमा निङ्गुरो खोज्दै हिँड्दै गाइस, काम छैन बस्तीमा, काम यही हो। यहाँ अब रुखबाट छिर्नुपर्छ भित्र, रुखमा हेर्नुहोस् है छिर्नु ठाउँ बाटो यो। सो गाइस हामी चाहिँ फर्किँदैछ वेस्ट सिक्किमबाट, अब ब्याक टु नाम्ची भएको 4:36 भइसकेको छ टाइम। अब चाहिँ फर्किँदैछु यता गाइस, अब गो डाइरेक्ट नाम्चीमा पुगेर तपाईँहरूलाई भेट्नेछु। सो गाइस फाइनल्ली म चाहिँ नाम्ची आइपुगिसकेको छु घरमा। एन्ड आजको जर्नी चाहिँ यति नै थियो। हामी घुम्नु गयौँ है, एक्सप्लोर गऱ्यौँ वेस्ट सिक्किममा।
श्रीबदममा। सो होप तपाईँले इन्जोय गर्नुभयो भनेर। And do like, share, subscribe and hope you guys फेरि अर्को ब्लगमा भेट्नेछु भनेर। So stay tuned, bye bye.